Sponsored by
Tata Motors स्वावलम्बी अभियान।
Garima Bikas Bank. Access to all.
दर्शकवृन्द नमस्कार। यो एभेन्युज खबरको सङ्केत हो। हामी डेभलपमेन्ट फोरममा छौँ। दर्शकवृन्द, जनप्रतिनिधिहरू, स्थानीय सरकारका जनप्रतिनिधिहरू यति बेला निकै हतासो हतारोमा हुनुहुन्छ, किनभने समय असाध्यै कम छ। अबको बाँकी रहेको बढीमा एक वर्ष समय मात्रै काम गर्ने, त्यो पनि निर्वाचन गराएर ह्यान्डओभर गर्नुपर्ने अवस्था भइसकेका हुनाले काम देखाउन के सकिन्छ भनेर अहिले निकै हतारिएको अवस्था छ र विगतका गएका वर्षहरूमा गरेका प्रयत्नहरूको समीक्षा पनि गर्दैछ स्थानीय सरकार। यो बीचमा आज हामी विगतमा भएका प्रयत्नले खासमा आम जनताका भावना र आम जनताको जीवनस्तरमा कहाँनिर कसरी परिवर्तन आयो र ल्यायो नगरपालिकाले, हामी यो बुझ्ने प्रयत्न गर्दैछौँ। आज हामीसँग प्रदेश नम्बर 2 को धनुषा जिल्लाको मिथिला नगरपालिकाकी उपमेयर तारा कुमारी बस्नेत लामाज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
उपमेयरज्यू, अब अलि अन्तिम अन्तिमतिर आइयो, अलि हतार हतार पनि भइराख्यो होला होइन? मैले भूमिका भने जस्तै त्यो खालको महसुस भएको छ, छटपटी अलि बढी होइन, केही गर्न सकिएन कि भन्ने छटपटी कि केही गरियो भन्ने छटपटी हो?
केही चाहिँ गर्न खोजेका छौँ भन्ने छ र केही जनताको इच्छा अनुसारले गर्न पाइरहेको छैन, अब समय छैन भन्ने चाहिँ हतार छ।
समय हुन्जेल चाहिँ हामी के के गऱ्यौँ गऱ्यौँ भनेर अल्मल्यौँ जस्तो पनि लाग्छ कहिलेकाहीँ।
त्यस्तो चाहिँ होइन, जे गरेका छौँ जनताका लागि राम्रै गरे होला भन्ने चाहिँ भइरहेछ।
आम महिला दिदीबहिनीहरूले ठ्याक्कै ल मलाई चाहिँ ताराकुमारी बस्नेत महिला उपमेयर ल्याएका कारणले चाहिँ यो खालको अवसर प्राप्त भयो भन्ने के छ त्यस्तो?
के गर्यो भन्ने लाग्छ भने अब यो अलिकति ओझेलमा परेको जस्तो मैले महसुस गरेको छु। हाम्रो किनभने प्रदेश नम्बर 2 त्यसमा पनि अलिकति हाम्रो मैथिली समाज भएको हुनाले र त्यहाँ छोरीहरूलाई शिक्षा, उच्च शिक्षा चाहिँ अलि पछाडि पारेको जस्तो, परिएको जस्तो महसुस भएर म जनप्रतिनिधि भएर गएपछि तुरुन्तै नगरसभामै चाहिँ मैले एउटा यो मिथिलाको चाहना घर घरमा साहना भनेर एउटा कार्यक्रम
भनेपछि यो कार्यक्रम तपाईँले प्रदेश 2 को मुख्यमन्त्री ल्याउनु भएको छ नि?
हजुर।
छोरी पढाऊ छोरी बचाऊ भन्नुभएको छ नि, भन्यो त्योभन्दा अगाडि नै तपाईँको यो योजना पारित गरिसक्नु भएको थियो,
हजुर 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 गरिसकेका थिएँ। किनभने प्रदेशको चुनाव त पछि भएको, हाम्रो स्थानीय त अगाडि भएको हो।
अगाडि भयो।
त्यसले गर्दाखेरि यो चाहिँ मैले पहिल्यै नै यसलाई चाहिँ प्राथमिक
किन छोरीलाई पढाउनका लागि यो लेभलको प्रयत्न गर्नुको पछाडि तपाईँको कम्युनिटीमा छोरीप्रति हेर्ने दृष्टिकोणमा समस्या भएर हो या त्यसका अरू कुनै कारण हो? तपाईँले किन सुरु गर्नुभयो यो कार्यक्रम चाहिँ?
एकदमै छोरीप्रतिको हेर्ने दृष्टिकोण पनि र अर्को कुरो के हो भने बालविवाह, असाध्यै बालविवाह हुने र छोरीले आफ्नो निर्णय गर्न पनि नपाउने, त्यो बालविवाहलाई कसरी रोकौँ भन्ने चाहिँ मेरो एउटा भित्रबाट बालविवाहलाई रोक्ने अवधारणा के ल्याउँ त भनेर बालविवाह रोक्न एउटा मेरो यो एउटा लक्ष्य मात्रै हो।
यो जुन मिथिलाको चाहना घर घरमा साना भनेर जुन स्लोगनसहित राख्नु भएको छ नि, अब 4 वर्ष त तपाईँले गर्नुभयो होइन, यो 4 वर्षमा बालविवाह घट्यो त?
हजुर हजुर हजुर। अब धेरै त अब त्यो हेर्नुहोस् घर एकदमै त्यो एकदमै मैले मबाट आउँछ कुराहरू र बालविवाह घट्यो भनेर न्यून त हुन सक्दैन।
सङ्ख्यात्मक रूपमा घट्यो त?
केही साथीहरूले चाहिँ हो यसले गर्दाखेरि चाहिँ अभिभावकमा चाहिँ राम्रो प्रभाव पर्दो रहेछ, मैले छोरी पढाउँदाखेरि अनि भोलिको दिनमा चाहिँ आउने पिँढीहरूले चाहिँ त्यो बालविवाह रोक्नलाई सजिलो हुने रहेछ। किनभने तपाईँलाई कम्तीमा 21 वर्ष त पुग्नुपर्छ ब्याचलरसम्म पुग्नलाई त 21 वर्ष त पुग्नु पर्यो। त्यसले गर्दाखेरि 14 वर्षको बालिकाले, 13 वर्षको बालिकाले त पढ्ने मौका पाइन्। उनी स्वास्थ्य, शिक्षा, मानसिक रूपले, शारीरिक रूपले सबैले चाहिँ ऊ तन्दुरुस्त हुने भएन र भोलि घरमा गएर पनि उनले आफ्नो निर्णय केही त लिन सक्छिन् नि। त्यो नाबालकलाई बिहा गरेर दिएर उनले साना साना कुराहरूमा पनि निर्णय गर्न सक्दैनन्। र अहिले चाहिँ खास गरी आमाहरू चाहिँ यो बालविवाहको कारणले पनि भन्छु म, तपाईँलाई यो पाठेघर सम्बन्धी धेरै बिमारी भएको आमाहरू छिटो आमा बन्नुपर्ने, त्यसले गर्दाखेरि यो चाहिँ रोकिन्छ कि भन्ने। र अर्को कुरो दाइजोमा शिक्षा हासिल भएपछि त दाइजोलाई पनि केही फोकस गर्ला भन्ने चाहिँ मेरो यो हो। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ यता हुँदा हुँदै पनि साहना दिदीलाई चाहिँ उहाँ जस्तो चाहिँ एउटा देशलाई हाँक्न सक्ने त्यस्तो महिला चाहिँ हाम्रो मिथिलामा चाहिँ आवश्यकता छ। यो मिथिलालाई अगाडि बढाउनुपर्छ। साहना दिदी जस्तो चाहिँ नारी चाहिँ प्रत्येक घरमा भयो भनेदेखि पक्कै पनि हाम्रो समाजको चाहिँ रूपान्तरण हुन्छ भन्ने चाहिँ त्यो सोचले साहना दिदीलाई नै सम्मान गरेर त्यो साहना दिदीको नाम राखेर र बालविवाह रोक्ने चाहिँ उद्देश्य हो। 70 जना जतिलाई हामीले त्यो अभिभावक, पढाउने अभिभावक, गार्जेन पनि हुन सक्नुहुन्छ, जो पनि हुन सक्नुहुन्छ, उहाँलाई चाहिँ दोसल्ला ओढाएर सम्मान गर्ने र छोरीलाई चाहिँ 6000 रुपियाँ दिएर र दोसल्ला ओढाएर कदर पत्र दिएर अनि समाजमा कस्तो सन्देश जाओस् कि छोरी पढाउँदा हामीले चाहिँ राम्रो सम्मान राज्यले दिँदो रहेछ, स्थानीय सरकारले चाहिँ यस्तो गर्दो रहेछ भनेर स्थानीय सरकारको त्यो अनुभूति गर्ने एउटा अवसर पनि हो र गर्न पाउन् र उहाँहरूले लिनु पनि पर्छ। मधेसमा के छ भने छोरी जन्मेपछि पुरपुरोमा हात लाउने, अब मैले ऋणमा डुब्नु पर्यो दाइजोको कारणले गर्दा, छोरी चाहिँ झुन्डेर मर्नुपर्ने, घरेलु हिंसाभित्र चाहिँ ऊ बाँच्नुपर्ने भनेपछि कम्तीमा छोरी दक्ष, छोरीले जे पनि गर्न सक्छ, छोरीलाई पढाउनु पर्छ भन्ने खालको एउटा समाजमा शिक्षा पनि होस् र छोरी मानव हो, छोरीले जे पनि गर्न सक्छ भन्ने खालको एउटा सन्देश जाओस् भनेर समाज परिवर्तन गर्ने एउटा मेरो सानो एउटा ऊ मात्रै हो, एउटा उदाहरण।
सरकार भएको महसुस हिजो सङ्घीयता आउनुभन्दा अगाडि जनताले गरेनन् भनेर यो लेभलको स्थानीय तहमै स्रोत, जनशक्ति, अधिकार सहितको सरकार बन्यो होइन सङ्घीयता आएपछि, अनि केन्द्रका सबै अधिकारहरू गाउँमा पुगे भनेर चर्चा पनि गरियो। तर हिजो एउटा झुपडीमा बस्ने एउटा गरिबको हिजोको दिन र आजको दिन, हिजोको दैनिकी र आजको दैनिकीमा खासै परिवर्तन आउन सकेन भनेर गुनासो आइरहँदा तपाईँको प्रयत्न चाहिँ के भएको छ विशेष गरी गरिबका सन्दर्भमा?
भन्नलाई त कसैको मुख थुन्न सकिँदैन, तर राज्यले केन्द्र लेभलदेखि नै अब चाहिँ जनता आवास कार्यक्रम भनेर पनि ल्याइराखेको छ। जस्तो आज त्यो व्यवस्था गर्दैछन् भनेदेखि हामी स्थानीय सरकारले चाहिँ गएकै नगरसभाबाट चाहिँ मैले प्रस्ताव लगेँ र सबैले समर्थन गरेर गरिबको घर मदन भण्डारी भन्ने कार्यक्रम लिएर गएको छौँ।
कस्तो कार्यक्रम हो गरिबको घरमा मदन भण्डारी भनेको? कस्तो कार्यक्रम, यसले के गर्छ?
यसले अब हिजो हामीले ज्येष्ठ नागरिक सम्मान भनेर 100 रुपियाँबाट चाहिँ हामीले सुरुवात गरेका थियौँ।
वृद्ध भत्ता
वृद्ध भत्ता कमरेड मदन के अरे मनमोहन अधिकारी ज्यूको पालामा भनेदेखि आज उहाँ चाहिँ हामी भोलिका दिनमा 5000 पुर्याउने हाम्रो लक्ष्य छ भन्ने कुरा हाम्रो सरकारले गर्छ नै, त्यसमा चाहिँ मलाई विश्वास छ।
3000 त पुरै नै सकेको छ,
3000 पुर्याइसक्यौँ भनेदेखि त्यसै गरी केही सुरुवात चाहिँ गरौँ भनेर मैले चाहिँ 6000 रुपियाँ त्यस्ता पहिचान गरेर वाडाबाट सिफारिस गराएर र गरिबको घर मदन भण्डारी भन्ने कार्यक्रम चाहिँ लगेर 6000 रुपियाँ कम्तीमा उनले खाना त हातमुख जोड्न त केही महिनालाई त उनलाई सहयोग होस् भनेर जस्तो अब वर्षको 6000 तत्काललाई, ए वर्ष भनौँ अब जे भनौँ एकचोटिलाई सुरुवात त्यसो गरेर चाहिँ गरिबको घर मदन भण्डारी।
वर्षको 6000 रुपियाँ सुरुवात। गरिबका लागि, विपन्नहरूका लागि तपाईँले 6000 पैसा दिएर केही 1 महिना, 2 महिना, 3 महिना खाने व्यवस्थापन गर्नुभन्दा उहाँहरूको जीविकोपार्जनका लागि सहजीकरण गरिदिनु भयो भनेदेखि उहाँहरूले कुनै उद्यम व्यवसाय गर्दाखेरि चाहिँ केही सपोर्ट गरिदिनु भने तपाईँले दिनै एकचोटि दिँदाखेरि चाहिँ उहाँहरू सधैँका लागि हुने भयो नि त, त्यहाँबाट कमाएर खानुहुन्छ।
हजुर हजुर एकदमै मैले त एकदम बिचैमा कुरा काटेँ।
त्यो बाटो चाहिँ तपाईँले देखाइदिनु।
त्यो के हो भनेदेखि उहाँ पहिचान हुन्छ, त्यो उहाँलाई केही हुन्छ। अब हेर्नुहोस् त, दैनिकी काम गर्ने मान्छेले रोज तपाईँलाई ज्यालादारीमा काम गर्ने मान्छेले त्यो ज्यालादारी उसको टुट्यो भने उसले के खान्छ? एक दिन उसलाई त सिप दिनलाई त तालिम दिनु पर्यो नि, तालिम दिने समयभरि त उसले खाना पायो नि, उसले ज्यालादारीमा त जानु परेन नि भने त्यो समयमा हामीले चाहिँ उद्यमशीलतामा उद्यमी बनाउने र उहाँहरूको इच्छा अनुसारले चाहिँ अहिले हामीले चलाइराखेका छौँ। 100 जना जुन उद्यमी बनाउने भन्ने हाम्रो केन्द्रीय सरकारको पनि मापदण्ड अनुसार बजेट गएको छ भने हामीले नगरबाट पनि त्यसरी चाहिँ मैले उद्यमीसँग उपमेयर भनेर पनि केही रकम छुट्याएको छु। अनि त्यो गर्दाखेरि चाहिँ उहाँहरूको पहिचान भएपछि उहाँहरूको इच्छा अनुसारको चाहिँ उद्यमशीलतामा फोकस गर्नलाई सजिलो हुन्छ भन्ने यो एउटा पाटो हो। र मदन भण्डारी कमरेडलाई पनि सम्मान र उहाँका विचारहरूलाई जनता, आखिर उहाँको उद्देश्य त के थियो भने निम्न वर्गहरूलाई चाहिँ हामीले माथि उठाउनुपर्छ भन्ने।
तर पहुँचवाला सम्पन्नहरूले यसको बेनिफिट लिए भने त मदन भण्डारीको नाम पनि बदनाम हुने हुन्छ नि।
नै हुँदैन, त्यो चाहिँ हुन दिन्न। म आफै चाहिँ त्यसलाई चाहिँ अनुगमन गर्न चाहन्छु र गर्छु, त्यसो हुन दिन्न। वाडाबाट सिफारिस गरेपछि, किनभने वाडाले सिफारिस गर्नुपर्छ, वाडाले सिफारिस नगरेसम्मकोलाई हामीले चिन्न गाह्रो हुन्छ। म यो किन यसरी मैले राखेँ भने नि, जुन हाम्रो योभन्दा 2 वर्ष अगाडि ठुलो बाढी आयो नि, देशै डुबानमा परेको थियो नि, त्यतिखेर 15 दिनको सुत्केरी महिलाको घर भत्केर खाना नभएर बिजोग भएको म आफै चाहिँ त्यतिखेर चाहिँ म आफैले देखेँ, मेरो आँखाले प्रत्यक्ष अनुगमनमा जाँदा, र त्यो पीडा म आफूले भोगेको हुनाले, देखेको हुनाले र मैले यो उहाँलाई त्यतिखेर त्यो पैसा भइदिएको भए, त्यसरी केही दिन पाएको भए उहाँको कम्तीमा खाना अर्काको घर आश्रय लिनुपर्ने त अवस्था रहँदैन थियो नि। त्यो मलाई बिजेको हुनाले मैले यो कुरा राखेको हुँ।
तपाईँ भनेको सरकार हो नि, सरकारले पनि यसरी सोच्दो रहेछ भनेर यो दिन पनि आउँदो रहेछ भनेर चाहिँ यो सुनिरहँदा आम दर्शकलाई पनि पक्कै पनि खुसी लाग्दो हो।
हजुर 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 हजुर। मैले त्यतिखेर ती त्यस्तो बेलामा नि प्रत्येक वाडासँग म हाम्रो नगरपालिकाले बजेट चाहिँ छुट्याएको थियो, विपद व्यवस्थापनलाई 15 लाख रुपियाँ छुट्याएको थियो, तर त्यहाँ परिचालन गर्नलाई हामीलाई अलिकति अप्ठ्यारो भइरहेको थियो, परिचालन तुरुन्तै भनेको जस्तो हुँदो रहेनछ। र मैले चाहिँ हाम्रो माननीयजी अहिले चाहिँ मन्त्री हुनुहुन्छ, महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रीजी हुनुहुन्छ, उहाँले चाहिँ उतापट्टि आफ्नो क्षेत्रमा बोलाउनु भयो, त्यहाँ वितरण गरिराखेको देखेपछि मलाई एकदम पोलिराखेको थियो र मैले उहाँसँग कुरा राखेँ, म्याडम यस्तो यस्तो छ, मेरो नगरपालिकामा नि केही सहयोग गरिदिनु न भनेपछि उहाँले ल तपाईँ लिस्ट बनाउनुहोस् भनेर एक दिनमै लिस्ट बनाएर फोन मार्फत सब लिस्ट बनाएर अनि उहाँलाई चाहिँ मैले चामल, उहाँले दाल चामल नुन तेल सबै व्यवस्था गरिदिनु भयो। हामी नगरपालिकाबाट मैले जे होस् मेरो अनुरोधले कर्मचारीले पनि मान्नुभयो र तिरपाल चाहिँ व्यवस्था गरेर तुरुन्तै भोलिपल्टै पानी पर्दा पर्दै ट्र्याक्टरमा चढेर घर घर चाहिँ हामीले एउटा ठाउँ ठाउँमा वार्ड वार्डको चाहिँ कार्यालय कहाँनिर पाएको पर्छ वार्ड अध्यक्षसँग समन्वय गरेर त्यसरी वितरण गर्दा ती महिलाले खाना पाउँदा मेरो आत्मा कति खुसी भएको छ नि। ती महिलाको जसको चाहिँ घर भत्किएर घरले थिच्न लागेको, अर्काको घर बेघर भएर बस्नुभएको त्यो देख्दाखेरि उहाँहरूलाई चाहिँ एउटा तिरपालमै मुनि भने पनि बस्न व्यवस्था गर्न पाउँदाखेरि त्यो छुट्टै आफूलाई त्योमा चाहिँ अनुभूति हुँदो रहेछ, छुट्टै आनन्द आउँदो रहेछ, त्यो निन्द्रा लाग्दो रहेछ, त्यो छटपटाहट चाहिँ जुन निन्द्रा नलागेको दिनहरू चाहिँ सम्झिँदा र उहाँहरूले हाँसेको मुस्कान देख्दाखेरि मलाई चाहिँ एकदमै त्यो खुसीको रात पनि निन्द्रा नलाग्दो रहेछ के।
तपाईँ त व्यक्ति सबैतिर पुग्न सक्नुहुन्न, सरकार पुगोस्, घर घरमा सरकार पुगोस् भन्ने हिसाबले तपाईँहरूको प्रयत्न चाहिँ के भएको छ? अहिले त संयन्त्र छ तपाईँहरूसँग, वडा अध्यक्ष हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ, तपाईँले घर घर बस्ती बस्ती जिम्मा लाए पनि उहाँहरूले गर्न सक्ने अवस्थामा हुनुहुन्छ।
त्यसमा चाहिँ हाम्रो प्रत्येक वाडामा हाम्रो सदस्यहरू हुनुहुन्छ। वाडाध्यक्ष त आफ्नो जिम्मेवारीमै व्यस्त हुनुहुन्छ, किनभने हामी प्रमुख उपप्रमुख भन्दा पनि वाडाध्यक्षहरूलाई उहाँ हामीलाई त छँदैछ नै, तर वाडाध्यक्षहरूलाई पनि त्यति नै छ। र मैले चाहिँ खास गरी हरेक महिला समूह, महिला बालबालिका शाखाका कर्मचारी अन्तर्गत समूह प्रत्येक वाडामा चाहिँ समूह बनाउन लगाएको छु महिलाहरू, किनभने आबद्ध पुरुषहरूलाई भन्दा पनि महिलाहरू चाहिँ विशेष हरेक चिजमा चाहिँ आबद्ध भएका हुन्छन्। त्यो पीडा पनि महिलाले भोगेको हुन्छ र त्यसले गर्दा महिलाहरूको कुरा चाहिँ कसरी महिलाको आउने बित्तिकै घर फ्यामिलीको सबैको आउँछ। त्यसले गर्दा हरेक समूहको समस्या कसरी तब चाहिँ आएको छ त्यो कुरा चाहिँ मसँग आओस् भनेर म चाहिँ यसरी कुरा राख्छु।
अर्को तपाईँ भनौँ न, सधैँ अब महिला हिंसा महिलामा हुन्छ भनिरहँदाखेरि तपाईँहरू त समभाव राखेर काम गर्नुपर्ने, तपाईँ महिलै भए पनि पुरुषका हितमा पनि काम गर्नुपर्ने होइन, समभाव राखेर हेर्नु पऱ्यो नि त, सबै कुरा समदृष्टि राखेर हेर्नु पऱ्यो। त्यो अवस्थामा पुरुषहरूले चाहिँ अपनत्व गर्ने उपमेयर हो कि होइन तपाईँ?
जसरी अब अपनत्व समस्या परेको यदि त्यो कुरा आयो भने मैले विभेद त म कसैलाई पनि गर्दिनँ, त्यो मेरो नियत पनि होइन र मलाई दिँदैन पनि त्यसो गर्नलाई। म सरकार सबैको लागि हुँ र त्यस्तो अप्ठ्यारो परेको समस्या परेका यदि दाजुभाइ बुवा जो हुनुहुन्छ उहाँको म नजिकबाट हामीले गर्न सक्ने सहयोग सबै किसिमको गरिरहेका छौँ।
यो उपमेयरज्यू, यो विशेष गरी पूर्वाधारको सन्दर्भमा हेर्ने हो भने एकदम महत्त्वपूर्ण धेरै कुरा हामी आज छोटो समय छ गर्न सक्दैनौँ। महत्त्वपूर्ण दुई तिनवटा तपाईँहरूले यो बिचमा गरेका प्रयत्नहरू, उदाहरणीय प्रयत्न के छन् पूर्वाधारमा?
पूर्वाधारमा हामीले पहिलो त हामीले प्रदेश स्तरीय चाहिँ पर्यटन क्षेत्र भनेर हामीले मिथिला सागर भनेर चाहिँ एउटा पोखरीलाई चाहिँ व्यवस्थित गरेका छौँ। त्यो चाहिँ असाध्यै रमणीय र त्यो प्राकृतिक पोखरी हो। त्यसलाई चाहिँ हामीले विभिन्न ठाउँबाट पर्यटन क्षेत्रबाट होस्, नगरपालिकाले होस्, त्यसले चाहिँ हामीले त्यसरी लगेका छौँ। र अर्को के छ भनेदेखि विद्यालयमा विभिन्न चाहिँ अब भवन निर्माणका कुराहरू भए र हामीले एउटा चाहिँ महत्त्व दुईटा, एउटा चाहिँ भर्खर अब हाम्रो बजार व्यवस्थापन अन्तर्गत 50वटा सटरको चाहिँ एउटा भवन निर्माणको लागि हामीले तयारी गर्दैछौँ, व्यापारी भवन तयार गर्दैछौँ।
व्यापारिक भवन,
र एउटा चाहिँ कभर हल प्रदेश स्तरीय नै त्यो खेलकुदको लागि चाहिँ त्यहाँ भाइहरूको अनुरोधमा अब यसले त पुरुषहरूको पनि त उ गर्ला नि त, युवाहरूलाई चाहिँ खेलप्रेमीहरूलाई र त्यो कभर हल चाहिँ असाध्यै चाहिँ व्यवस्थित ढङ्गले कम्तीमा त्यहाँ 1000 1500 मान्छे बस्ने खालको चाहिँ तल र माथि गरेर त्यसरी चाहिँ हामीले व्यवस्थापन गरेका छौँ।
अझ युवाहरूलाई अझ बढी होइन, खेलप्रेमीहरूलाई तपाईँ विभिन्न खालका कला भएका, क्षमता भएका व्यक्तिहरूलाई पहिचान गर्ने, उहाँहरूको सम्मान गर्ने, उहाँहरूलाई बाहिर उहाँको प्रतिभा प्रस्फुटन गर्ने खालको अवस्था कसरी बनाउनु भएको छ?
अब यो एक वर्षभित्र त्यस्ता खेलकुद सम्बन्धित हामीले गरेका छौँ र हामीले के गरेका छौँ भने अहिले हाम्रो यो पञ्चे बाजा छ नि, पञ्चे बाजा चाहिँ विलिन भएको अवस्था छ। त्यसले गर्दाखेरि त्यो पञ्चे बाजाहरूलाई चाहिँ हामीले अब महिलालाई नै तालिम दिने हो कि महिला पुरुषलाई नै, सिन्धुलीले गरेको देखेँ, मलाई असाध्यै नै त्यसले मलाई प्रभाव पारेको छ।
अब अहिलेको राजनीति हेरिरहँदा देखिरहँदाखेरि तपाईँहरू जेका लागि लडिरहनु भएको थियो, जे गर्न प्रयत्नशील रहनुहुन्थ्यो होइन, आज जनताले पनि हिजो यो पार्टीको यो खालको फुट, यो खालको अवस्था आउनुभन्दा अगाडि जनताले हेर्ने दृष्टिकोण आज निकै फरक भइसकेको छ होइन। केही आफ्ना केही तपाईँहरूका कार्यकर्ताहरूले हेर्ने एउटा पाटो भयो होला, तर आम जनता जसले कार्यकर्ताले मात्र भोट हालेन, जनताले भोट हालेर जितेको हो होइन, ती जनताले हेर्ने दृष्टिकोणमा एक खालको परिवर्तन आइसकेको अवस्थामा अबको यो पोलिटिक्स, केन्द्रको पोलिटिक्सले स्थानीय तहलाई कहाँनिर त्यसले इफेक्ट गरेको छ?
त्यस्तो अब अलिकति उतार चढाव त भइहाल्छ नै है, अब धेरै नै अब त्यस्तो अब हिजोको दिनमा चाहिँ एउटा राम्रो सन्देश गएको थियो चाहिँ हाम्रो नेपालकै एउटा इतिहासमा चाहिँ हाम्रो राजनीति, त्यसमा पनि कम्युनिस्ट सरकार चाहिँ कम्युनिस्ट चाहिँ एकता, वामपन्थी एकता, त्यो चाहिँ राम्रो थियो।
धेरै नै भयो नि त यो त।
हुनसक्छ आफ्ना आफ्ना सोच हुन् यता आदरणीय नेताज्यूहरूको, तर त्यसले इन्फेक्ट के पार्छ भनेर सामान्य कार्यकर्ताहरूमा चाहिँ अलिकति मनमा चाहिँ चिसोपना त हुन्छ नै, किन यसो भयो राम्रो भन्ने कुरा हो। तर अब यसलाई त्यसरी लान हुँदैन। अब जे भए पनि हाम्रो चाहिँ एकताको रूपमै जान राम्रो हुन्छ। हामीले चाहिँ दुर्भावना राख्न हुँदैन, मिलेर जानुपर्छ। देशलाई हाँक्नु छ। अझै हामी चाहिँ हिजोको दिनमा जुन ढङ्गले मान्छेले अहिले भनिरहेका छन्, विपक्षीहरूले पनि भनिरहेका छन्, त्यो समय त्यो कालखण्डलाई चाहिँ ल्याउन हुँदैन। त्यसलाई चाहिँ हामीले अगाडि एकबद्ध भएर जानुपर्छ। केही साथीहरूका मनभित्रका राम्रा नराम्रा कुरा हुन्छन्, काला कुराहरूलाई सबैलाई त्याग्नुपर्छ। मेरो गोरुको 12 टक्का भनेर चाहिँ हिँड्न पनि हुँदैन है। त्यसले गर्दाखेरि आदरणीय नेताजीहरूले हामीभन्दा हामी त के हौँ र तलको कार्यकर्ता हौँ है। त्यसले गर्दा माथिकै लेभलबाट चाहिँ यसलाई चाहिँ समस्याको समाधान गर्नुपर्छ भन्ने चाहिँ मेरो हो। वरिष्ठ हुनुहुन्छ, उहाँहरू विज्ञ हुनुहुन्छ, देशलाई हाँक्ने बागडोर सबै कमरेडहरूको हातमा छ र उहाँहरू विज्ञ भएको हुनाले हामी जस्ता कार्यकर्तालाई अप्ठ्यारो नहोस् भन्ने कुरो त उहाँहरूले नै सोच्नु भएको होला, मलाई त्यो लाग्छ। त्यसले गर्दा स्थानीय तह हामी पनि त्यो भित्रको एउटा चाहिँ जिम्मेवार हौँ र हामीले चाहिँ त्यो खालको व्यवहार गर्नु हुँदैन, मिलाएर लानुपर्छ। सबैले आफ्ना कुरा माझ्नुपर्छ, आफूभित्र बसेर माझ्नुपर्छ। कस्तो कस्तो कालो भाँडा त सफा हुन्छ भनेदेखि हामी त मानव हौँ, राम्रै हुन्छ, राम्रो छ, विचार सधैँ राम्रो लिएर आउनुपर्छ र यो देशलाई समृद्ध बनाउनु छ। यो देशको चाहिँ सुखी नेपाली, समृद्ध नेपाल हेर्ने जुन सपना छ त्यसलाई हामीले चाहिँ सबै मिलेर टेवा दिनुपर्छ, सबैले गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो।
हामी फेरि यो अवसर आयो भने, तपाईँसँग समय मिल्यो भने हामी फेरि छलफल गर्नेछौँ। आज यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र सँगसँगै आम मिथिलावासीलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ, केही सन्देश अथवा केही कमिटमेन्ट गर्न चाहनुहुन्छ?
कमिटमेन्ट जस्तो आज म उपप्रमुख भएको छु हैन, भोलिका यो राजनीतिक क्रमले के हुन्छ भनेदेखि भोलिका दिनमा हामीलाई भोलि जिम्मेवार तहमा पुर्याउन पनि अलिक गाह्रो हुन्छ, सबैलाई गाह्रो हुन्छ र जनताले अनुभूति गर्नु पर्यो वास्तवमा को हो त काम गर्न सक्ने क्षमतावान र हिजोको दिनमा कुन अवस्था थियो, नगरपालिका आज विकासका क्षेत्रहरूमा कसरी अगाडि आइराखेको छ, सबै कुरा हाम्रा औँलाका पाँचैवटा औँला त बराबर छैन भनेदेखि हाम्रा सपना पनि सबै पुरा भइसकेका छैनन्। हामीले काम गर्ने धेरै धेरै लक्ष्य राखेका छौँ, त्यो ठाउँसम्म पुग्न सकेका छैनौँ। हामीलाई धेरै अहिले त झन् यो कोरोनाको कारणले पुर्याउने हामीले चाहिँ हामी प्रयत्न छ र कोरोनाको कारणले पनि कति कामहरू हाम्रो चाहिँ ठप्प भयो हैन।
बोले जति चाहिँ पुर्याउनुहुन्छ होइन, प्रयत्न।
त्यसले गर्दा जनतालाई धेरै अप्ठ्यारोहरू परेको छ। र मैले भन्नुपर्दाखेरि आदरणीय मेरा नगरवासी सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदी बहिनीहरूमा म के अनुरोध गर्न चाहन्छु भनेदेखि हामीले सही मान्छेलाई सही विचार भएकालाई चाहिँ आत्माभित्र राख्नुपर्छ, चिन्नुपर्छ, देशलाई हाँक्न सक्ने व्यक्तिलाई पनि चिन्नुपर्छ र हामीबाट त्रुटि भएका छन् भने त्यो चाहिँ सहज ढङ्गले हामीलाई सुझाव दिएर हामी चाहिँ सुध्रिने, हामीले चाहिँ राम्रो काम गर्ने मौका दिनुपर्छ र राम्रो कामको चाहिँ प्रचार पनि गरिदिनुपर्छ। हो यो काम चाहिँ भएको छ भनेर भन्नुपर्छ। सधैँभरि गरेको छैन गरेको छैन होइन, गरेको पनि त छ नि, राम्रो काम गरेकोलाई त राम्रो छ भनिदिनु पर्छ पर्दैन, त्यो पनि त हो नि।
धन्यवाद उपमेयर समयका लागि।
हस् हस् हुन्छ, मेरो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ प्रदेश नम्बर 2 को धनुषा जिल्लाको मिथिला नगरपालिकाकी उपमेयर तारा कुमारी बस्नेत लामाज्यूसँग। विशेष गरी उपमेयरहरू निर्वाचित, धेरैजसो उपमेयरहरू महिला नै निर्वाचित हुनुहुन्छ र त न्यायका सन्दर्भमा अरू विकास निर्माणका सन्दर्भमा धेरै गर्न नसके पनि आम जनताको, अझ बढी महिलाको, विपन्नको, दलितको मुख, उहाँको आवाज, उहाँको मन नगरमा प्रतिनिधित्व गरेको महसुस हुन्छ। उपमेयरहरूसँग छलफल गर्दाखेरि त्यो खालको महसुस पनि हुन्छ र यो खालको प्रयत्न अझ जनताले, आम जनताले नजिकबाट भोगेका समस्याहरूलाई नजिकबाट निहालेर समाधान गर्नेतर्फ पालिका सरकार उन्मुख होस्, हामी पनि कामना गर्छौँ। आजको लागि यो छलफल यति नै। हामी बेलुकी 6 बजे पालिका खबर लिएर फेरि आउनेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथिसँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छौँ। नमस्ते।